Good morning from the स्वर्ग। यो चाहिँ नागे पोखरी है साथीहरू, यस्तो छ है। विजय गुरुङमा चाहिँ नागे पोखरी हामी चाहिँ भिजिट गरेर यो झर्ना। अब चाहिँ हामी अब यहाँबाट यो नागे पोखरीको मुख झर्दैछौँ। यहाँ तपाईँको एक खुट्टाहरू राम्रो छ नि त्यहाँ।
दुई
अलि भएन। के हो यो?
राइट।
एकदम भाइरल सचिनको बा श्याम सर पनि जोडिनु भएको छ। श्याम सरले पुरै टाउको बनाउँदै हुनुहुन्छ। श्याम सर टाउको देखाउनुहोस् त्यता। एउटा होस् चित्र पोखरीमा। म त विकास गुरुङले पकाए भए मलाई खान मन लाग्दैन क्या। अब जम्मा 15 मिनट हो त, 15 मिनट।
अहिले साह्रै गाह्रो भयो।
Good morning from the स्वर्ग। के भन्ने तपाईँहरूलाई अब होइन, अब यस्तो छ यो ठाउँ, हेर्नुहोस् त साथीहरू। We are from in Nage Pokhari होइन। अहिले बिहानको 5:30 बजेको छ र हामी मुखसुख धोए पनि छैन, अब धारा हामीले मुखसुख धोए पनि छैन, अब धारा हामीले भेटे पनि छैन, माथि नै जान्छ, मुखसुख धुन्छौँ होइन। तर भ्यू चाहिँ ओ my God छ है यहाँको चाहिँ। Good morning.
Good morning.
अहिले हामी चाहिँ यही हेर्नको लागि चाहिँ धेरै सङ्घर्ष गरेर आएको हिजो। हुरी बतास त्यस्तो पर्दा पनि हामी एकदम नबिराइकन नडराइकन आएको। एकदम चिसोले चाहिँ एकदम भइरहेको थियो हिजो, हामीलाई असहज भइरहेको थियो। तर हाम्रो दाजुभाइहरूले चाहिँ हामीलाई रातिको 1 बजीसम्म भने पनि अब दुःख गरेर सङ्घर्ष गरेर चाहिँ खानासाना बनाएर खुवाउनु भयो। हामी अहिले यसरी जाँदैछौँ माथितिर है त। चाहिँ तपाईँको यसरी हेर्नु, सेतो गुराँस पुरै फलिरहेको छ झकमक्क होइन। अनि पर्पल है पुरै यहाँ सेतो, यहाँ पर्पल हो। भयो अहिले टिप्ला। धेरै सङ्घर्षपछि चाहिँ हामी अहिले नागे पोखरी आइपुगिसकेका छौँ होइन। भ्यू पनि असम वासम छ, वासम। तपाईँको नागे पोखरी यो चाहिँ 3255 हाइटमा रहेछ है। अस्ति 3250 भने जस्तो लाग्थ्यो है त। यहाँबाट हिमाल पनि हिउँ परिरहेको छ पारी। हामी चाहिँ यहाँबाट नागे पोखरी जाँदैछौँ। नागे पोखरीमा चाहिँ यसपालि चाहिँ मैले के भेटेँ भने थप यो गुराँसहरूले चाहिँ यहाँको सुन्दरता छुट्टै बनाइदिएको छ।
ओ my क्या खतरा टाइममा सेतो गुराँस। तिनीहरूले कहाँबाट भरेर लगायो? यहीँबाट भरेर लगायो पानी। त्यो माथि चाहिँ के हो दाइ?
फाइनली हामी चाहिँ अहिले नागे पोखरी आइसकेका छौँ है। तपाईँहरूलाई अब यो सुन्दर मनोरम दृश्य भएको ठाउँ नागे पोखरी। यो चाहिँ तपाईँको सिरान्डा वडाबाट चाहिँ करिब 3 घन्टा 3.5 घन्टा पनि आइसक्न सकिन्छ, 4 घन्टा पनि लाग्न सक्छ। यस्तो दामी भ्यू छ यहाँ। यो चाहिँ तपाईँको 3255 हाइटमा छ है, समुद्र सतहभन्दा माथि। चिसो चाहिँ लास्टै लाग्छ, तपाईँहरूले कृपया एकदम न्यानो भएर आफै भएर आउनु होला। यस्तो छ है त साथीहरू।
हामी चाहिँ यो नागे पोखरीमा आइसकेका छौँ होइन। अब सम्पूर्ण यो नागे पोखरी आउने चाहिँ के अरे महानुभावहरूलाई के भन्न चाहन्छु म भन्दाखेरि यसरी तपाईँको यो फोहोरहरू चाहिँ जता पायो त्यता नगरिदिनु होला, नफालिदिनु होला। यस्तो राम्रो सुन्दर प्रकृतिले भरिपूर्ण भएको ठाउँमा तपाईँहरूले यसरी फोहोर गर्दै यसरी फोहोर भएपछि चाहिँ अलिक राम्रो देखिँदैन होइन। त्यही भएर सम्पूर्णलाई चाहिँ एकै आग्रह गर्न चाहन्छु, प्लिज कृपया फोहोर चाहिँ नगरिदिनु होला है त। चाहिँ हामी यो नागे पोखरीबाट भन्दा पनि माथि आइसकेका छौँ है। यहाँ चाहिँ शिवको मूर्ति रहेछ होइन। अनि त्यसपछि लगाएर नागे पोखरी यहाँ छ है त। जुन ठाउँको लागि आयो, जुन उद्देश्यको लागि आयो, त्यो चाहिँ मजाले यहाँ छ होइन। मजाले घाम लागिरहेछ, गुराँसले चारैतिर झकमक्क ढाकिरहेछ, कस्तो राम्रो देखिरहेछ है त साथीहरू। हिमाल फेरि यता हिमाल पनि है यस्तो छ। हामी चाहिँ अहिले एकदम वाउ भइरहेछ। अहिले चाहिँ हामी यो नागे पोखरीबाट भन्दाबाट पनि माथि तपाईँको लगभग 20 मिनट ट्राभल गरेर चाहिँ यो बुद्ध भएको स्तूपनिर आइसकेको छ होइन। यो शान्तिको प्रतीक भगवान् बुद्धप्रतिको यस क्षेत्रको पर्यटन र विकास विश्व निर्माण सन्देश फैलाउने निर्णय गरेको छ भनेर यस्तो यो हालिरहेको छ। यो चाहिँ हामी यहाँ तपाईँको अहिले यस्तो यहाँबाट भ्यूहरू हेर्दैछौँ, हाम्रो साथीहरू आउँदैछौँ। यस्तो छ तपाईँको हिमाल पनि यहाँबाट नजिकै छ। ओ my God है, ठाउँ हेर्नुहोस् तपाईँको त्यस्तै सुन्दर प्रकृतिले भरिपूर्ण छ, हरियाली। यता हेऱ्यो भने गुराँस, उता हेऱ्यो पनि गुराँस। अनि तपाईँको उता हेर्नुहोस् यो पहाडहरू, यो अन्तिम अन्तिम स्टेसनतिर छ हामी। तपाईँको यो यहाँ यस्तो छ। अहिले चाहिँ हामी माथि यो बौद्ध स्तूप ठाउँमा गइरहेको छौँ है साथीहरू, दाइहरू यता हुनुहुन्छ, मामाहरू। यस्तो छ। हामी चाहिँ अब जे होस् मजाले घुमिरहेको छौँ नागे पोखरी होइन। घुम्नै पर्ने ठाउँ छ यो चाहिँ, हेर्नु न यस्तो छ है। चाहिँ हामी यो सुन्दर नगरी सुन्दर पर्यटकीय स्थल नागे पोखरीमा छौँ। यो चाहिँ समुद्री सतहभन्दा 3255 मिटरमा छ। यो चाहिँ नागे पोखरी भन्छ यसलाई चाहिँ। यो चाहिँ तपाईँको अजरीकोट गाउँपालिकामा पर्दछ। ट्याक्क भ्यू हेर्नुहोस् यस्तो छ है त साथीहरू। स्वर्ग खोज्न कहाँ जानुपर्छ र, यहीँ त छ स्वर्ग। यो चाहिँ साथी नागे पोखरी है त। हामी चाहिँ विशेष गरी यो गोर्खा बजारदेखि 2 घन्टा लाएर भच्चेक बजार, भच्चेक बजारबाट अनि 3 घन्टा लाएर भच्चेक सिनाला हुँदै यता 3 घन्टा लाएर आएको चाहिँ यो नागे पोखरी अवलोकन गर्नको लागि हो। यो चाहिँ जस्ट वाउ छ होइन, एकदम ठाउँ पनि वाउ छ होइन। तपाईँहरूलाई हाइकिङ गर्नु मन छ भने तपाईँहरू आउँदा हुन्छ, सही छ यो चाहिँ। यस्तो छ यो नागे पोखरी। अब हामी चाहिँ हाइकिङ गर्न आएको। हामी बजारबाट तपाईँको लगभग लगभग 13 जना आएको थियौँ। कोही साथीहरू सुत्दै हुनुहुन्छ। हामी चाहिँ यता अब नागे पोखरीमा मजाले भिडियो खिचिरहेको छु होइन। आऊ ए हामी चाहिँ अहिले यो नागे पोखरीमा एकदम व्यस्त भइरहेछ है। यस्तो छ पर्यटकीय स्थल। यहाँ तपाईँको फोटोहरू भिडियो सुटहरू भइरहेछ हाम्रो चाहिँ। हामी चाहिँ अहिले तपाईँको एकदम यो पर्यटकीय स्थल नागे पोखरी जाने भन्दा भन्दा हामी गाइजहरू आइपुगेका छौँ फाइनली। एकदम फोटो भिडियो सुट भइरहेछ। गुराँसको फुल, यो सेतो गुराँस हेर्नुहोस् है, यस्तो छ है। एकदम चिसो चलिरहेको छ यहाँ चाहिँ। हावा त अब कुरै नगरौँ, जाडो त। अहिले हामी 6 जना छौँ यहाँ, 2 जना तल जानुभएको छ अनि बाँकीको अरू सरहरू चाहिँ सुतिरहनु भएको छ। अब के गर्ने, यस्तै छ होइन, रमाइलो। नागे पोखरी है साथीहरू। अहिले चाहिँ अब यो नागे पोखरीमा आइसकेका छौँ है। यो चाहिँ तपाईँको पानी यहाँ छ, हामीले हिसाब यो चाहिँ तपाईँको 3250 छ यहाँ, तल बोर्डमा 55 लेखाएको छ होइन। जस 3250 55को हाइटमै छौँ हामी चाहिँ। यो चाहिँ नागे पोखरी है साथीहरू, ए, यस्तो छ है यो पोखरी। यो तपाईँको समुद्र सतहदेखि 3250 मिटर हाइटभन्दा माथि रहेको यो नागे पोखरी, यो चाहिँ तपाईँको जिग्रेट गाउँपालिका पर्छ। यो चाहिँ तपाईँको गोर्खा बजारबाट पनि 2 घन्टामा सिरानडाँडा, सिरानडाँडापछि तपाईँको मेबी 3.5 घन्टा 4 घन्टा। हिजो चाहिँ हामी पनि 4 घन्टामा आइपुग्यौँ, साथीभाइको सङ्गतले गर्दाखेरि 4 घन्टामा। यो चाहिँ अब नपत्याउन सक्ने कुरै हो, 4 घन्टामा आइपुग्यौँ। We are very good happy. Early morning हामी चाहिँ बिहान उठेर 5:30मा उठेर आएर तपाईँको यहाँ भिडियोहरू फोटोहरू धेरै कैद गरिसकेका छौँ हामीले। गुरुङको चाहिँ सुटिङ भइरहेछ अझ यहाँ सुटिङ भिडियोग्राफी गर्नुहुँदैछ हाम्रो सोम दाईले। त्यस्तै गरी यहाँ भिडियो मोडलमा हुनुहुन्छ विजय गुरुङ।
कोरियोग्राफर, भिडियोग्राफर, फोटो।
हामी चाहिँ अहिले यो फोटोसुट भिडियो सुट भइरहेछ हाम्रो चाहिँ होइन, यो दामी दामी फोटोसुट भिडियो सुट भइरहेछ। तपाईँहरूलाई चाहिँ अब कृपया होइन हाम्रो भिडियो फोटोहरू चाहिँ मजाले हेरिदिनु होला। जो हामीसँग जो पोखरीबाट हामी बिदाई हुन चाहन्छौँ है त। हामी चाहिँ अहिले यो नागे पोखरीमा फोटो भिडियो सुट गरेर अब तलतिर झर्दैछौँ, फर्किँदैछौँ होइन। अब रमाइलो भइहाल्यो अर्ली मर्निङ होइन, यसरी नेचरको साथ खेल्न पाउँदा चाहिँ हामी we are very happy. बेला बेला इङ्ग्लिस पनि जान्छ के गर्ने। अनि हाम्रो यता टिकटक स्टार तथा मोडेल विजय गुरुङको चाहिँ एकदम भिडियो सुटहरू भइरहेछ यो ठाउँमा चाहिँ होइन, मान्नै पर्छ हामी हुन्छ। यहाँ हाम्रो टिकटक तथा भिडियो स्टार विजय गुरुङलाई चाहिँ तपाईँलाई कस्तो लागिरहेछ यहाँ आएर, यो नागे पोखरी आएर?
एकदम रमाइलो लागिरहेको छ हजुर, रमाइलो। एकदम रमाइलो लागिरहेको छ हजुर, रमाइलो।
हामी चाहिँ अर्ली मर्निङ अब चोकोबाई एन्ड रम्बा चाउचाउ खान्छौँ। यो चाहिँ हामी सुतेको घर हो होइन। भाइ फोटो खिच्दै बाबु।
यो अब हिजोको त्यो जुन चाहिँ त्यो दुःख पीडाहरू थियो नि आउँदाखेरि, यो माथिको भ्यू हेरेपछि चाहिँ नि एकदम आनन्द, त्यो दुःख पीडाहरू सब मेटियो। र एकचोटि टाइम छ भने सबैलाई आउनु चाहिँ आग्रह गर्छु होइन। सकेसम्म चाहिँ यहाँको चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ पनि के अरे अलिकति चाहिँ यसो के भन्छ सोसियल मिडिया मार्फत नै प्रचार प्रसार गर्दा राम्रो होला जस्तो लाग्यो। आएको साथीभाइ दाजुभाइहरूले होइन, दिदीबहिनीहरूले पनि। र राम्रो छ ठाउँ। जति चाहिँ यो तलको अलिकति बाटो अप्ठ्यारो छ, अप्ठ्यारो भन्नाले उकालो हो, त्यो पीडा चाहिँ यो माथि आएपछि सब त्यो पीडाहरू चाहिँ भुलाइदिने ठाउँ छ होइन।
त्यही हो, हस् त, धन्यवाद।
Hi, good morning.
तल 500 ब्याज दिन्छु भनेर भोकानी।
के हो साथीहरू, खरिद भयो साहब?
हजुर।
के हो यो?
ए स्पेसल।
कहाँ लाने हो?
तरकारी हिजो भात आयो, आज तरकारी खाने।
होइन होला, होइन होला। बा मर्निङ। स्वर्ग हेर्न अन्त कहाँ जानुपर्छ त अनि साथीहरू, यसरी हेर्नुहोस् न है।
त्यो भिडियो खिचेर त मलाई पठायो पछि यसरी त्यही मोबाइलै ल्याएर होइन रहेछ।
सो अहिले चाहिँ हामी यो भेडीगोठतिर आइपुगेका छौँ घुम्नलाई होइन। यस माथि नागेपोखरीतिर घुम्यो, रमाइलो भयो। अहिले त हामी यो भेडीगोठतिर छौँ, घुमघाम गर्ने क्रममा रमाइलो भइरहेछ। अहिले चाहिँ हामी यसरी गोठसम्म आइपुगेका छौँ घुम्दै घुम्दै। यता पुरै भैँसीको बच्चाहरू पनि रहेछ है त साथीहरू। यता तिनजना बस्नुहुन्छ र उहाँहरू। अहिले चाहिँ हामी यो भेडीगोठमा आएको छौँ। यसरी भेडाहरू हेर्नु है, यो चाहिँ भेडा छ यहाँ टन्नै। 100 बेसी छ अरे नि।
100 बेसी छ अरे।
तिरको जमिन आउने पनि काँडा छ। यो चाहिँ रातो रातो फल्ने रहेछ। यसलाई के भन्छ कमेन्ट डाउन गर्नु होला, हामीलाई थाहा भएन। हामी चाहिँ यता लाग्दैछौँ साथीहरू। यस्तो ब्युटिफुल सिनरी छ। अब हामी चाहिँ यहाँबाट तल झर्न लागिरहेको छौँ। अब झर्न पर्ने नै हुन्छ, के गर्ने होइन, बिदा चाहिँ हुन पऱ्यो, जान पऱ्यो। यस्तै छ। यो धर्मशालाले हाम्रो रातभरि जोगायो। तपाईँ तल जाने माथि? अहिले चाहिँ हामी यो नागे पोखरी हामी चाहिँ भिजिट गरेर यो धर्मथली हो कि अब धर्म के भन्छ यसलाई, धर्मथली घरबाट चाहिँ अब हामी चाहिँ निस्किँदैछौँ। अब बाटोमा म छु अनि कान्छी छ यहाँ बबी, त्यस बेला विपन अनि विजय गुरुङ र सोम दाई अनि राम दाई र सुजन दाई हामी चाहिँ हिँड्दैछौँ। किनभने अब हामीलाई अलिक हिँड्न पनि अलिक गाह्रो भइरहेछ। केटाहरू चाहिँ माथिबाट आउँदैछ, माथि बल्ल जाँदैछ नागेतिर, उनीहरू चाहिँ बिस्तारै आउने कुरो भएको छ। हामी चाहिँ अब जाँदैछौँ है त। यस्तो छ यहाँ। अनि भैँसीहरू पनि छ यहाँ, भैँसीहरू पनि छ है बाबी। यो त भैँसीको पानी हो नि त। भ्यू चाहिँ ओसो वा छ यहाँ। ल बाबु भैँसीहरू हामी लाग्यो है, तपाईँहरू चर्नु होला। अब चाहिँ हामी अब यहाँबाट यो नागे पोखरीबाट मुनि झर्दैछौँ। यहाँ तपाईँको प्रकृतिले भरिपूर्ण रहेको तपाईँको यहाँ हामीले सेतो गुराँस, त्यस्तै पिङ्क गुराँस बोकेर हामी चाहिँ तलतिर झर्दैछौँ। हिजो बेलुका चाहिँ अब अँध्यारोमा हामी चढेको थियौँ यो बाटो, कहाँ हो कहाँ भएको थियो। अहिले चाहिँ म यो बस्ने पार्टीमा आइसकेको छु। धेरै 2 घन्टाको, करिब 2 घन्टाको माथिको ओह्रालोपछि यहाँ पार्टीमा बस्दै आइसकेको छु। केटाहरू अझै आउने बाँकी छ। पार्टीमा आएर बसिरहेको छु। गर्मी पनि भइरहेछ, पानी पनि छैन। अब एकछिनमा तल गएर खाने होला साथीहरू। यो माथिबाट आएर थकान मारेको छ साथीहरू। थकान मार्दैछ, यहाँ भात खाँदैछौँ अब यताउति। अहिले चाहिँ हामी यो अब बिस्तारै लाग्दैछौँ। विजय गुरुङ मेरो अगाडि छ, त्यो सोम दाई, अनि हाम्रो पदम मामा हुनुहुन्छ, अनि विकास गुरुङ हुनुहुन्छ। अनि हामी चाहिँ यस्तो यो सरी ट्रेकिङबाट यो नागे पोखरी चाहिँ गएर फर्केका छौँ गन्तव्य। यसरी चाहिँ मेरो चाहिँ यहाँ छातीमा मैले तिन तिनवटा फुल लाली गुराँस टिपेर लिएर आएको छु साथीहरू। यहाँ सरसफाइ हुँदैछ बेलुकाको भाँडा चाहिँ।
ऊ त्यो भिरमा नि छ त मान्छे। त्यो घर रहेछ नि त्यो।
त्यसै
ल हेर नि त ऊ त्यहाँ।
एक खुट्टाहरू राम्रोसँग त्यहाँ दुई।
तल
भइहाल्छ नि।
अहिले भएन है।
छिन्छ क्या? खुट्टा गऱ्यो भने छिन्छ अनि।
भाग्छ कि क्या हो है?
चिन कटेन।
भएन भने त।
7 भयो।
अब त खुस्किसक्यो।
8 भइसक्यो।
खुस्कियो।
9।
ए हानिसक्यो। भएन, disqualify, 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 disqualify.
यो भएन भन्दा हानिदिन्छ कि?
डिस्क्वालिफाई।
डिस्क्वालिफाई।
डिस्क्वालिफाई होइन।
तपाईँले पिस हान्छ भने होइन? कुनै? तपाईँले? मैले पिस हानिदिन्छु।
1000 रुपियाँ अहिले।
यसले गाह्रो गर्दो रहेछ कि?
गाह्रो हुन्छ यसमा त।
पहिला राख्नु
क्यामेरा देखाउनु त, हेर्दै हेर्नु होइन, हेर्नु।
हाम्रो श्याम सरले यहाँ घिउ खानु भइरहेछ। कस्तो भइरहेको घिउ?
फोटो कसरी खिच्छ?
भाइरलको सचिन छ, भाइरल सचिन। भेडा बाख्रा चराउन आकाङ्क्षा।
यसलाई
श्यामे चराउन हो। श्यामे हाल्न है। ओ श्यामे हाल्न भने। ओ मेरो कुरा। भेडा आतङ्क हो भेडा आतङ्क।
त्यो चाउचाउको के अरे सुपको गन्ध आएर हो क्या, नुनको गन्ध आएर।
जाऊ बाबु जाऊ भेडाहरू। भेडा।
त्यसो कपाल आमा। गुटु।
जाऊ जाऊ। ए गुराँस।
हिजो नि मान्छे बोलाउन त
नागे पोखरीको यात्रा सफल गरेर आइसकेको छ।
विशेष गरी चाहिँ हाम्रो मनोज गुरुङलाई चाहिँ दिन्छु म ट्रेड, किनभने यो सब प्लानिङ बनाउनु चाहिँ हाम्रो मनोज गुरुङ हो। Thank you है, यतिको चाहिँ गरिदियो
गाडीमा कति पनि लाग्छ र बाइकमा अब 1 घन्टा लाग्छ।
तल जाने हो, बाइकमा चढेपछि सिधै चित्रे पोखरी हो।
लाग्दैन लाग्दैन।
हामी हाम्रो गन्तव्य आइसकेको छौँ। विकास गुरुङले यहाँ बोका कुटिएको छ है साथीहरू। हामी चाहिँ हिजो जहाँबाट गएको हो, तर अहिले ठ्याक्कै त्यहाँ आइपुगिसकेको छौँ है। हामी चाहिँ फाइनली नागे चाहिँ फुल्ली कम्प्लिट गरिसकेको छौँ, सक्सेस गरेको छौँ। जय साहब पानी व्यवस्थापन गर्नु न। ल है त, यात्रा चाहिँ यस्तो भयो नि, रमाइलो भयो।
उठाएको पैसाले पुग्यो।
त्यो त अघि आज भेटेन त नि।
यो दुलुवा जानुभयो है।
जान्छ होला नि।
पुग्छ।
यहाँ चाहिँ पुरै अब बोका काठमाडौँ भएको कार्यक्रम भइरहेको छ। यस्तो चाहिँ गर्नुहुन्थेन साथीहरूले।
ग्रेड पुग्छ पुग्छ।
हुन्छ। बेसार र खरानी भयो हुन्छ।
कलर छ र?
भए पर्दैन, बेसार र खरानी।
बेसार लाउने हो।
काट्यो काट्यो केटाहरूले काट्यो।
सक्दैन केटाहरूले।
केटाहरू जोस यो रहेछ कि केही नगर्ने।
पहिला हान्नु लाग्यो थाहा पाएन।
मार हानेको त गर्नुहुन्न।
मलाई थाहै भएन कि हानेको मलाई मात्रै हो।
अहिले चाहिँ हामी यो चित्रे पोखरी बजारमा आइसकेको छौँ। यहाँ चाहिँ अब पुरै साथीहरूले चाहिँ आज हत्या गरेको छ। साथीहरू सबलाई जेल हाल्नुपर्ने हुन्छ। यसरी मार हान्ने चाहिँ को हो अर्कालाई हत्या गरेर? मामै हो। ओहो।
अहिले मासु चाहिँ मिठो कुरा गर्ने जेठानी
त्यसैमा एकदम भाइरल सचिनको बा श्याम सर पनि जोडिनु भएको छ। श्याम सरले पुरै टाउको बनाउँदै हुनुहुन्छ। श्याम सर टाउको देखाउनुहोस् त यता।
यसलाई औषधि बनाइदिए।
यता यता अलि उठाउनुहोस् न यार।
श्यामे एकदम चिसो लागेर भयो अरे, त्यसको लागि औषधि।
यो श्यामेलाई
श्यामेलाई यसो भएको।
के हो यो?
यो
राइठाने राइठाने कहाँ खानु भने खानु ठुलो कुरा होइन नि त, काम गर्नु ठुलो कुरा हो।
ए ज्वाइँ साहब तपाईँ फेरि
खै म छुट्याउँछु खै।
जेठानले साथ दिन्छ अब।
ल ल ल, एकदम सिपालु छ केटाहरू, मलाई खुसी लाग्छ यार।
मेरो जेठान छ र म छ।
खुट्टा के हो, काटे क्या हो के रे?
रातभरि अँधेर भाँडा त काट्यो, अब बोका काट्नु सक्दैन त नि। के के हो ज्वाइँ साहब?
यस्तो बोका त म आँखा चिम्मै काट्नु।
ल साथीहरूले चाहिँ सुरु गरिसक्यो यहाँ काटकुट।
छ नि।
कस्तो भइरहेछ?
अट्छ त्यो हाम्रो ठुलोमा।
ल ल ल,
लेकको
अट्दैन
अर्ग्यानिक जडीबुटी खाएको होइन।
नागेको
खै कुन हो र मासु यही हो।
हामीले चाहिँ मासु काट्ने मान्छे चाहिँ उतैबाट झिका हो।
हड्ने काट्ने हो कुन त।
होइन होला।
अनि त्यो के हो?
मासु काट्ने मान्छे त सुतिरह।
ल ल ल,
आफ्नै काटेर आप्पा, आफ्नै काटेर आप्पा।
पोल्दै हुन्छ नि सिँगी लाएर। म त्यसो गरेर पोल्दै पोलेर सबैलाई तेरो टोरो।
यत्रो दिन पाइप लगेको बच्ची गोदावरी यो त होइन होला त्यो।
यहाँ छ र पानी।
उति गर्नु त ल।
धन्न धन्न फकास नि अहिले। ल यता।
कहाँ त्यहाँ हेऱ्यो भने त कन्टेन्ट खोज्यो भने।
त्यो बाबुको जुगा हेर्नु त्यो
श्याम सर के हो?
आगो हाल्दैन।
त्यहाँ कहाँ हुन्छ हुँदैन त्यस्तो।
चौर चौर।
पानी परेको जुगा निक्लिहाल्छ।
यहाँ पनि माथि त आएन यहाँ।
आउँछ भने यहाँ त मलाई त कतिले टोकिसक्यो।
त्यो रगत लाग्यो यार।
बिजुली जुगाल टोक्यो खुट्टा।
मासु काटेपछि रगत नलागे के लाग्छ त सम्धि? भन सम्धि यार, मैले सोचेँ हाने पह सम्धि।
र हामी गुलेली लग्यो भए काली चिप खान्थे हिजो।
धारामा पानी आएन र बाबु। त्यहाँ के भयो होला?
हजुर हजुर।
फेरि छुतर दिया भयो।
पिरो होला यार।
छैन।
यो हिजोको छाला जस्तो त छैन होला नि त यो त। हिजो त चाम्रो न चाम्रो छाला पऱ्यो। भगान्छ भगान्छ। हिजो चाम्रो छाला परेर टोक्ने सवाल थिएन, आज त चाम्रो छैन होला नि यो त। दाँतै दुखेर राति।
मेरो दाँतै
के मासु लगेको थियो र?
हजुर?
के को मासु?
खै त्यो भच्चेतिर कसको भयो अस्ति? भद्रै मासु भइदियो।
गोरुको खायो होला नि।
मैले भनेको चिज राख्यो भने।
त्यो पाइप बनाउँदैछ यहाँ, पाइप लिकेज भएर पदम बहादुर र गुरुङले धारा आएन अहिले त।
पानी होइन।
अहिले हालिदिनु।
हाम्रो यहाँ मास्टर सेफमा हुनुहुन्छ विकासजी, विकास कोरुन्जी गुरुङ। यता हाम्रो कान्छीज्यू, कान्छी उता बिरालोले लान्छ कि अरे। हाम्रो यता एलपरीजी चित्र पोखरीमा।
कहाँ त्यो रातो बोतल त्यो जुस
सेफजी ठिक छ नि? विकास कोरुन्जीको हातबाट पकाएको खाना खाँदैछौँ आएर हामी। हिजो पनि मिठै भएको थियो, अलिक त्यो छाला साह्रो भएर चाहिँ खान सकेन। आज चाहिँ एकदम के अरे मलाई यो thank you. मैले खोजेँ चिज चाहिँ खोइ त। को मामालाई? यसरी हाम्रो चाहिँ आज एकदम केटाहरूले हत्या गरेर चाहिँ यस्तो कडा हुँदैछ यसरी। दिपक सर के छ त? श्याम सर तपाईँ खाना मात्र अगाडि हुने यार, के हो यार यस्तो ठिक छैन लागेन नि त। चिज खान त अगाडि त उही पुग्दाहाल्छ।
एक मुठी नुन खाँदा पनि केही नभएर।
मुखै बिगार्छ, कसरी बिगार्छ भन्थ्यो त्यस्तै हो।
फोटो खिच्दा।
हाम्रो विकासजीले पकाएको चाहिँ मलाई साह्रै खाम खाउँ लाग्छ कि उहाँ चाहिँ एकदम सेफमा एकदम नम्बर 1 सेफ हो। उहाँले एकदम मिठो पकाउनुहुन्छ। मलाई चाहिँ अरूले भन्दा पनि विकासजीले पकाएको चाहिँ एकदम खाम खाम लागिरहेको छ मनैदेखि। के कसो सुजन दाई?
यो काम लगाउने आइडिया हो यो चाहिँ।
यो विकासजीले नपकाए त फेरि मिठो हुन्न कसो स्यामी? म बाटोमा पकाउँछु तिमीहरू टेन्सन नलिऊ भनेको थियो, त्यही भएर ठुल्दाले पनि त्यही भन्नुभयो।
यो काम लगाउने तरिका हो क्या तेरो?
ठुल्दाले पकाएको खाने म त अरूले पकाएको त
बिस्तारै गर है, फेरि घुम्ला नि।
होइन हामी चाहिँ अब यस्तै छौँ। यो यस्तो भुटुवा पनि रेडी भइसकेको छ। मलाई फेरि विकास गुरुङले पकाएको फेरि साह्रै मनपर्छ कि अरूले पकाएको म खान्थेन, विकास गुरुङले पकाएको चाहिँ मलाई साह्रै।
कान्छी आऊ। अल्ला कान्छा।
ए हाल्न यहाँ भाँडा डढिसक्यो।
अब भात आउँछ।
पर्छ आफ्नो अनुहार।
छ छ छ त्यो कान्छी। म त विकास गुरुङले पकाए बाहेक अरू खानु मन लाग्दैन क्या। विकास गुरुङ एकदम सिपालु छ यस्तो कुकिङमा। साहब के छ त नि?
नुन अलिक कम।
ए हो र, होइन होला। श्याम सर।
के बनाउँदै हुनुहुन्छ सर?
एकदम आज पुरै नागे पोखरीको पुरा ल्याएर पकाउँदैछु।
लोकल हो, लोकल हो कि कोइला हो?
यो खै अब अलिक खासी थाहा हुन्छ यार। अब यस्तो ट्याक्क कुकिङ खतरा हुँदैछ। यो अरूले यस्तो त अलिक पकाउनु जाँदैन, हाम्रो सेफ विकास गुरुङै चाहिन्छ यसको लागि चाहिँ। अनि यता हामीसँग हुनुहुन्छ यहाँ एल्परीजी।
काम लाउन जाने
एल्परीजी, तपाईँलाई कस्तो लाग्यो टुर? यता हाम्रो हाकिम साहब हुनुहुन्छ। के छ हाकिम साहब? दादा के छ खबर? ठिक छ नि? ओके जय साहब? ओके एल्परी?
एकदम।
अब हामी चाहिँ यहाँ हामीसँग चाहिँ यता ल्यापे भएर अमर दाई पनि जोडिसकेको छ है। मासु चाहिँ यसरी खाँदैछ, लेकको बोकाको मासु। मिठो छ त? मिठो छ होइन? विकास गुरुङले पकाएको त मलाई साह्रै मिठो लाग्छ, फेरि अरूले पकायो भने त म खान्थेन। यो थालै चाते है अनि दाइले पकायो भनेर यस्तो त नगर्नु।
कति घन्टामा पुग्यो रामदाई?
4 घन्टा नै। यहाँ सुन्दै ल, कस्तो ठिक छ नि टुर? गुड भइरहेछ।
लोकल खसी।
लोकल खसीको साथमा बोका।
10 वर्ष नपुगेको।
कस्तो हिँड्नु।
हेर्नुहोस् न यहाँ यो सही पाकिरहेको छ यहाँ। जय साहब ठिक छ नि? दिपक सर के हेरेको हेरेको?
यो हाम्रो बोका उम्केर गएको भिडियो हो कि।
कहाँ उम्क्यो?
किनेर ल्याउँदा ल्याउँदा डोरी चुडाएर भाग्यो।
जो नसक्ने ऊ चाहिँ अलिक अगाडि निस्किनै पर्छ क्या।
रातिमा त रातिमा त ढिलो निस्केर।
झोला भातखाममा पानी आइसक्यो केटा, भात खान्छ म त।
ओइ मामालाई भात दिइहाल त। यहाँ दाइ चाहिँ हाम्रो खाना खाने कार्यक्रम हुँदैछ। झोलले भनेको चौटै मात्र हाल्छ सानो। ल है त, हामी चाहिँ भात खाँदैछौँ। दाजुभाइ चाहिँ यहाँ बिस्तारै। ल है त, सुरु गरेँ है हामीले। हेल्परी भात खा त। अहिले चाहिँ नागे पोखरीबाट आएर नागेबाट लिएर आएको यो बोका मासुहरू भात खाँदैछौँ हामी। मासु धेरै भयो भन्नु होला तपाईँहरूले, फेरि मासु त थोरै नै छ। यो दुईजना भएको होइन, एकजनाको हो। बाबु रसले त रस एक दुई क्लिप।
हाम्रो आइतबारे पुग्छ र।
हामी चाहिँ यहाँ अब यता दाजुको ससुरालीतिर आज मेजबान भइरहेको छ। त्यहाँको के छ साथीहरू, ठिक छ नि? हेलो।
हुन्न ओइ, छोडिसक्यो।
धेरै भयो कि नपुगेको?
नपुगे हामी।
बाजे विदेशी बुझेन।
हामी नखाने, हाम्रो सन्तानले छोडिसक्यो।
कान्छी ठिक छ तिमीलाई? ठुलाई?
यसमा वाट्सएप छैन।
हेल्परी। हामी चाहिँ अब नागे पोखरी होइन, अब यात्रा गरेर घर आइ फर्किसकेका छौँ। यात्रा गर्ने क्रममा अब त्यही हो, बाथीबाट बोका किनेर ल्याइएको थियो। अब त्यो चाहिँ अनि छिट्टै पोखरीमा गएर खायौँ हामी। विशेष धन्यवाद हाम्रो भाउजूलाई, चेनी भाउजूलाई।
अनि सम्पूर्ण हाम्रो चुनी भाउजूको माइततर्फको फ्यामिलीहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र हाम्रो चाहिँ अब यात्रा जे जस्तो भए पनि रमाइलो भयो होइन, हामीले धेरै रमाइलो गऱ्यौँ हामी दाजुभाइहरू। अनि एउटा यो यादगार क्षण पनि रहनेछ होइन। यो भन्दै अब आजको भ्लग चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु है। तपाईँ सम्पूर्णलाई मनोज गुरुङ युट्युब च्यानललाई अझै धेरैभन्दा धेरै माया गरिदिनु होला, साथ सपोर्ट सहयोग गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट बिना अब केही पनि हुँदैन नि त। त्यही भएर चाहिँ अब यो नागे पोखरीको पार्ट 2 भ्लग हाल्दैछु। तपाईँ सम्पूर्णले धेरैभन्दा धेरै माया गरिदिनु होला, अझै धेरैभन्दा धेरै हेरिदिनु होला पनि हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।